नाम तारा खत्री, ज्योति विद्यालय श्री ज्योति आधारभूत विद्यालय मालारानी ५ बाँकीको प्रधानाध्यापक र यो आउँदै गरेको शुभ दीपावली दसैँको उपलक्ष्यमा 2081 सालको महान पर्व बडा दसैँ पर्वको अवसरमा हाम्रो विद्यालय श्री ज्योति आधारभूत विद्यालय मालारानी ५ बाँकीको तर्फबाट हाम्रो विद्यार्थी, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू र सम्पूर्ण हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद छ म्याम। र यो हजुरको स्कुलको व्यवस्था के छ, केही समस्या?
विद्यालयको व्यवस्था भन्दा पनि हाम्रो विद्यालयमा धेरै समस्याहरू छ। भर्खर भर्खर हामीले लाइन भर्खरै जोडिरहेका छौँ, तर हामीले पाउन पर्ने सुविधा हामीले पाएका छैनौँ। जस्तै हाम्रो विद्यालयमा कम्प्युटर छैन, प्रिन्टरहरू छैन।
हजुर।
हाम्रो विद्यालयमा मलाई काम गर्न, प्रधानाध्यापकलाई मलाई काम गर्न एकदमै गाह्रो भइरहेको छ, मलाई समस्या छ। अब काम गर्नको लागि हामी सबै प्रिन्टहरू गर्न, हामी टाइपिङ गर्नको लागि हामी अरू अन्य कम्प्युटरहरूमा जानुपर्ने भएको कारणले हामीलाई धेरै एकदमै खर्च अलिक बढी लागिरहेको छ। त्यो खर्च म्यानेज गर्न चाहिँ विद्यालयलाई गाह्रो छ। तर उसले पालिकाले पनि वडाले पनि कुनै विद्यालयमा चाहिने चिजहरू, चाहिने आवश्यक पर्ने सामानहरू हाम्रो विद्यालयमा उपलब्ध छैन र भर्खरै लाइन मात्रै जोडिएको छ, यसमा नेट छैन, कम्प्युटरहरू केही पनि छैन। र अरू समस्या भनेको हाम्रो विद्यालय खोलाको नजिक छ, किनारामा खोलो छङछङ गरिरहेको छ, बगिरहेको छ। तर विद्यार्थीहरू हामीले अलिकति विद्यार्थीहरूलाई बचाउनको लागि हामीलाई एकदमै गाह्रो परिरहेको छ। जति बेलासुकै विद्यार्थी हाम्रो एकदमै आँखाको अगाडि राखिरहनु पर्ने अवस्था छ। छुट्टीमा 1 बजे हाफ टाइममा, टिफिन टाइममा हामीले विद्यार्थीहरूलाई एकदमै चेकबार गर्न हामीलाई धेरै गाह्रो परिरहेको छ। बच्चाहरूलाई हामीले एकदम निगरानीमा राख्नु परेको छ। खोलामा कतै जान्छन् कि, खोलाले बगाउँछ कि भन्ने हामीलाई एकदमै डर। छानाहरू चुहेर सबै पलाइहरू खस्ने अवस्था छ, विद्यार्थीहरूलाई लाग्ने अवस्था छ। तर पनि हामीले यसबाट यो हाम्रो विद्यालयको आर्थिक छैन, रङरोमन गर्नको लागि पनि हामीसँग आर्थिक छैन। विद्यालयमा आर्थिक नभएको कारणले गर्दा हामीले केही पनि गर्न सकेका छैनौँ। समस्या यही हो सर।
र यति बेला हामीले चाहिँ आफ्नो गुनासोहरू पोख्नु भएको छ प्रधानाध्यापकले। र स्कुलमा चाहिँ कुनै पनि व्यवस्था छैन, कुनै लाइन मात्र भयो। अहिले लाइनको पनि जनतनको लागि म्याडमले हार गुहार गरिसकेपछि लाइनको व्यवस्था भयो र यहाँ चाहिँ इन्टरनेटको कुनै सुविधा छैन, प्रिन्टहरू छैन र कुनै पनि प्रिन्ट गर्नु पर्यो, स्कुलको कागजातहरू छपाउनु पर्यो भने सिधा सन्धिखर्क जानुपर्छ र अरू कम्प्युटरहरू ल्याबहरूमा जानुपर्ने बाध्यता छ। र यहाँको छानाहरू चुने झिडा अवस्थाहरू रहेको छ र यहाँको मालारानी गाउँपालिकाले कुनै वास्ता गरेको छैन र उहाँको गुनासो यही नै आएको छ। र आगामी दिनमा चाहिँ यहाँको व्यवस्थाहरू सुविधाहरू राखिदिनु होला भन्दै म यो कार्यक्रमबाट अन्त्य पर्न चाहन्छु। हस्त नमस्ते।